नेता हुने बित्तिकै सबै ज्ञान आउने मान्छे होइन, म केपी ओली होइन, मेरो ज्ञान त सीमित छ, मसँग सीमित ज्ञान छ, त्यही ज्ञानका आधारमा बाहेक अरू म बोल्न सक्दिनँ। तर म यति तपाईँहरूलाई बताउन चाहन्छु कि यसपटक सबै ठाउँमा, यहाँ मैले सुन्छु यहाँ एक क्षेत्र, एउटा क्षेत्रमा चाहिँ होला 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा यहाँ जित्ला, त्यहाँ नजित्ला, यहाँ जित्ला, त्यहाँ नजित्ला। अब यो बीच यो हिसाब छोडेर बेहिसाब भोट हाल्ने, सबै क्षेत्र जित्ने। मलाई यहाँ बाहिर पनि सोध्नु भएको थियो कसैले, अब यो त पालि त चितवन त तिनटै क्षेत्र जित्ने भन्नुभयो। चितवन सिङ्गो चितवन होइन, सिङ्गो देश जित्नुपर्छ। सिङ्गो देश नजितिकन हामी परिवर्तन गर्न सक्दैनौँ। रासोपाले एकल बहुमतको सरकार बनाएपछि के गर्छ भन्ने कुरा यसका भाषण र यसका घोषणा पत्र मात्र हेर्न पर्दैन। रासोपाले पहिलो पटक नागरिकसँग सम्झौता करार गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ। अरूले चाहिँ बोलेको कुराको जवाफ दिनुपर्ने, अनि हामी चाहिँ चोक चोकमा गएर भन्ला भन्दै हिँड्ने, जवाफ दिनु नपर्ने, त्यस्तो युगको अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ, अक्षरशः पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ।